बाबु, दिदी खै त किन यत्रो बेरसम्म आउँदैन, किन ढिलो गरी यसले?
साथीकोमा जानु होला।
साथीकोमा जान्छु भन्थे, कहाँ गएछन् त?
साथी कति धेरै घाम है, आज त अलिकति ढिलो पनि भयो, मम्मीले गाली गर्नुहुन्छ होला। धेरै होमवर्क पनि छ, अब होमवर्क गर्नुपर्छ। आज हाम्रोमै बस्ने है।
ल हुन्छ, सँगै बस्छौँ न आज। म पनि मम्मीलाई फोन गर्छु ल आज, यतै बस्छु भनेर।
हुन्छ। मम्मी,
ए किन ढिलो गरेको नानी त?
म साथीकोमा
नमस्ते आन्टी।
नमस्ते, कहाँ गएर आएको?
ट्युसनबाट आएर बसेको थिएँ।
यो त त्यही रगतेको छोरी होइन?
होइन मम्मी, यो मेरो
के
चुप,
साथी हो।
भन्नुहुन्छ?
के भन्नुहुन्छ तपाईँ?
त्यही केटीसँग यिनीहरूकैसँग गर्न थालिस् अब फेरि।
अहिले फेरि मम्मी के भन्नुभयो? ऊ मेरो साथी हो, त्यस्तो नभन्नु न।
साथी साथी फेरि योसँग छोड, यिनीहरूले गर्दाखेरि हामीले गाउँबाट कति दुःख पाएर आएको थियौँ, तैँले बिर्सिस्?
होइन मम्मी, त्यो पहिलेको जमानामा जे थियो त्यो अहिले सम्झिने होइन नि त मम्मी।
छोड छोड, म तेरो कुरा भनेर मान्दिनँ। यिनीहरूले गर्दा हामीले यति दुःख पायौँ, यति दुःख पायौँ, आज यहाँ यस्तो स्थितिमा बस्नु परेको छ। मलाई यो खोरापातीको सन्तान देख्दाखेरि दिमाग यति दुख्छ नि, मलाई एलर्जी आउँछ क्या।
के भन्नुभएको आन्टी? तपाईँ झुक्किनु भएको होला मेरो मम्मीदेखि।
अँ नबोलाउनु,
होइन, कस्तो नचिने, ऊ मेरो साथी हो कि मलाई भन्थ्यो नि तपाईँलाई कलेजमा उसले सबै हेल्प गरेको थियो।
मैले थाहा पाएको भए तर उहिलेसँग छुट्याइदिन्थेँ मैले।
होइन, ऊ मेरो बेस्ट फ्रेन्ड हो, त्यस्तो भन्नु मिल्दैन नि तपाईँले।
बेस्ट फ्रेन्ड भनेर तँलाई थाहा छैन यिनीहरूले के सन्तानले हामीलाई कति दुःख दिएका थिए भनेर, कति दुःख पायौँ हामीले, सोच त आफू।
मम्मी, त्यो उहिले हाम्रो सोच पनि नराम्रो थियो नि त, उहिले त्यस्तै कारणले हामीले दुःख पाएको हो नि त, उनीहरूलाई दोषी र होइन नि त।
अब पहिलेको जमानामा कस्तो के थियो के थियो नि आन्टी, अब अहिले भनेको त जेनेरेसन फाल्टै छ।
मम्मी, त्यो पहिलेको जमानामा अब हामीले पनि कति धेरै मान्छेलाई गलत गऱ्यौँ होला, उनीहरूले पनि हामीलाई गलत गर्यो, त्यसमा हामीले रिस्क लिने होइन नि त, पुरानो कुरा बिर्सेर नयाँ जीवन जिउने हो नि त।
तिमीले चाहे जेसुकै भन होइन, यिनीहरूले गरेको, यिनीहरूका यसका बाबाआमाले गरेको दुःख दिएको यातना भएको म जिन्दगीमा कहिले बिर्सिन्न पनि। र मलाई यिनीहरूको सन्तानको अनुहार पनि हेर्नु छैन होइन, त्यो उता पठाइहाल है, मेरो दिमाग तातिसक्यो त उता
होइन मम्मी, तपाईँ कस्तो
म
पठाइहाल।
बोल्नुहुन्छ मम्मी?
मेरो बाबा मम्मीलाई माफ माग्नु लाउँछु नि त, पहिलेको कुरा अब त्यस्तै अब नबुझ्ने हुन्थ्यो होला नि त मेरो बाबा मम्मी पनि पहिले आन्टी।
म
अब एउटा कुरा होइन, पछि भेट हौँ, अहिले साथीले आएको बेला यस्तो गर्नु नराम्रो गर्नुहुन्न कि, पछि उसको बाबा मम्मीसँग भेट हुने, तपाईँ हुने, कसको गल्ती थियो, एकअर्कामा माफ माग्ने, त्यसरी रिस लिनु हुँदैन नि त। रिस लियो भने अहिले कस्तो कस्तो घटना घटिरहेको छ देख्नु भएको छैन मम्मी?
उसका बाबुआमालाई अहिले ल्याएर मसँग माफी मगाउँदाखेरि मेरो हिजोका गुमेका खुसीहरू सबै फर्केर आउँछन्?
होइन, त्यो खुसी सक्यो नि त, अब त्यो
फर्काएर दिन सक्छौ मेरो खुसीहरू?
अब मानिस भएर त्यति त गर्नुपर्छ नि त, माफ दिनुपर्छ आन्टी। गल्ती गर्ने भन्दा पनि माफ दिने सबभन्दा ठुलो मान्छे हो क्या।
त्यो बेला तिम्रो बाबुआमाले माफ गर, यो गर, त्यो नगर, यसरी मिलौँ, यस्तो हो भन्दाखेरि माफ गरेको थिएँ। कस्तो गरेर हामीलाई फेद पाइलो गरेर हामी आमा छोरी छोरालाई हाम्रो कति बिजोग बनाएर हामी बुढाबुढीलाई छुट्याए, के के गरेन तिम्रो बाबुआमाले?
होइन, अब मम्मी त्यो होइन मम्मी, त्यो एकअर्कामा हुन्छ नि त, त्यो अब आफ्नो त्यति बेला उहाँहरूको के थियो अर्कै सोच, अब हाम्रो के थियो, अलिकति हाम्रो पनि गल्ती थियो र उसको मम्मीको पनि गल्ती थियो र, यसरी रिस लिनुहुन्न नि त। अब जे भए पनि आमा बाबासँग रिस छ भने छोराछोरी यसरी रिस लिनुहुन्न मम्मी, तपाईँ त बुझ्नुहुन्थ्यो त हौ।
म यो केटीको अनुहार देख्ने बित्तिकै पहिलेका दिनहरू सबै याद आउँछ, म हेर्न सक्दैन नि, लिएर गइहाल, अहिले फेरि नराम्रो होला है, म
हामी दुईजना साथी हो नि त, अब जे
होइन
भन्दैछु तँलाई।
भए पनि।
मम्मी, त्यस्तो
चाहे साथी हो कि जेसुकै हो, हिजो तिमीहरूका आमा बाउ हामी सबै साथी थियौँ, हिजो कस्तो गरे, के के गरे, कसरी हिँड्नु पऱ्यो, कुन गति भयो हाम्रो भन्ने कुरा मलाई थाहा छ।
मम्मीको बानी यस्तै हो साथी, बस्दै गर, म बस्छु।
चुप चुप चुप, उसलाई यहाँ भित्र नल्याई, म भन्दैछु त्यो गइहाल।
आन्टी,
हुँदैन यहाँनिर, मलाई तिमीहरूको अनुहारै हेर्नु छैन। यति के हो? यी खोरापातीका सन्तानले गर्दा यति टेन्सन गराएका छन्। हिजोको दिनमा पनि त्यस्तो गरे, आज फेरि आएको यस्तो गर्छन् हँ? काहीँ नभएको जीवनले गर्दाखेरि।
दिदी, मम्मीलाई के भयो?
आन्टी के भयो तपाईँलाई? आन्टी के भयो? जाऊ त भाइ सिरानी लिएर आऊ। के भयो तपाईँलाई आन्टी? पानी लिएर आऊ त जाऊ भाइ, पानी र दबाई। आन्टी के भयो तपाईँलाई? प्रेसर छ भन्दै त मेरो साथीले। तपाईँ धेरै कराउनु हुँदैन क्या त्यसरी। आन्टी, आन्टी कति धेरै पसिना आइसक्यो आन्टीलाई। धेरै कराउनु हुँदैन क्या प्रेसर भएको बेलामा। भाइ केयर गर्ने गर है मम्मीको अरू बेला पनि। धेरै गाली गर्नुहुन्छ, धेरै गाली गरेपछि ढल्लिहाल्छ यस्तो प्रेसरमा त। दिदीलाई बोलाउ न भाइ, दिदी कहाँ जानुभयो?
मम्मी के भयो तपाईँलाई?
हेर न प्रेसरले ढालो मम्मीलाई अहिले।
मम्मी के भयो?
एकछिन नगराउ, छोडिदियो, अलिक उयो हुनुहुन्छ।
प्रेसर छ झन् हल्ला नगर्नु भन्नु, नकराउनु भन्नु लाग्दैन। मम्मी
कस्तो
उठ्नु न मम्मी, कफी लिनु।
आन्टी, आन्टी,
मम्मी उठ्नु न,
कति धेरै कराउनु हुँदो रहेछ। अनि अबदेखि अलिक कम गर्नु लाउने बोल्नुलाई, सम्झाउनु मम्मीलाई।
मम्मीको बानी नै यस्तै छ क्या।
फेरि पुरानो कुराहरूको पनि धेरै रिस गर्नु हुँदो रहेछ।
म त बितेको कुरालाई किन सम्झाउनु, झन् यस्तै हुन्छ भनेर मम्मीलाई अस्तिदेखि मैले सम्झाइरहेको, लाग्दैन मम्मीलाई। मम्मी उठ्नु त बिस्तारी,
आन्टी भर्खर दबाई खुवाएको।
उठ्नु न
आन्टी,
मम्मी, उठ्नु न, म उठाउँछु।
आन्टी,
मम्मी उठ्नु त बिस्तारी, उठ्नु न बिस्तारी। तपाईँलाई भनेको थिएँ नि यसरी गाली गर्नु हुँदैन भनेर तपाईँलाई मैले सम्झाएको होइन तपाईँलाई। र कपाल पनि सबै भत्तो भएछ।
पानी खानु आन्टी। धेरै गाली गर्नु हुँदो रहेछ प्रेसरको बेला, त्यसो गाली नगर्नु है।
र त मम्मीको बानी नै यस्तो छ क्या, हेर न मेनुका, जहिले यस्तै गर्नुहुन्छ, कहिले भनेको मान्नुहुन्न। फेरि बाबा पनि यति बेलै हुनुहुन्न। हस्पिटल जानुपर्छ कि मम्मी तपाईँले?
अलिक ठिक भयो होला है।
पर्दैन, ठिक हुँदैछ।
देख्नु भयो नि मम्मी कति गाली गर्नुभएको थियो साथीलाई, हेर साथीले कति हेल्प गर्यो तपाईँलाई।
अब हेल्प त गर्नु परिहाल्छ नि, यति त किन नगर्नु, गर्नुपर्छ नि। अब पहिलेको कुरा कस्तो, अब आन्टी अब बुढेसकाल लागेको छ, अलिअलि त गाली गरिहाल्नुहुन्छ नि।
यस्तो त मलाई तिमीलाई देख्ने बित्तिकै पहिलेका दुःखका दिनहरू याद आयो क्या, तिम्रो आमा बुवाले गरेको दिनहरू याद आयो।
अँ
दुःख पाएँ धेरै, त्यही भएर पनि धेरै रिस उठ्यो। तर मैले गल्ती गरेछु, बाबुआमाको रिस तिमीलाई पोखेन नि।
अँ मैले बुझेँ आन्टी, गल्ती त होइन।
तिमी यति माया लाग्दो रहेछौ होइन, माया लाग्दो रहेछौ।
तर हाम्रो मम्मी कति बुझ्नुहुन्छ, ढिलो बुझ्नुहुन्छ तर राम्ररी बुझ्नुहुन्छ नि त होइन।
मैले गल्ती गरेँ, माफ गर है छोरी तिमी पनि।
हुन्छ, त्यति सानो कुरामा तपाईँलाई सधैँ माफ छ नि आन्टी, गल्ती कहाँ तपाईँको गल्ती त अब पहिले पहिले नबुझेको कुराहरूमा अब गाली गर्नु त अब त्यस्तै हो नि। पहिले अब सबैजना अबुझ हुनुहुन्थ्यो होला, अब अहिले त अब जो पनि शिक्षित हुनुहुन्छ नि त।
यसरी आवेगमा चाहिँ आउनु हुने थिएन मैले, तर मलाई खै के भयो के भयो, मलाई पनि आफै कन्ट्रोल गर्नै सकिनँ क्या।
होइन अब यस्तो हुन्छ नि त, अलिकति यस्तो हुन्छ नि त मम्मी, अब हामीलाई पनि पहिले रिस उठेको मान्छे देख्यो भने अलिकति झनक्क रिस त उठ्छ नि, तर यति साह्रो नभन्नु भएको हुन्थ्यो।
तिमीलाई देख्ने बित्तिकै मलाई खै के भयो थाहै भएन मलाई।
साथी तिमी पनि मन नदुखाउ ल, मम्मीले जे भन्नु माफ गरिदेऊ ल।
म कहाँ मन दुखाउँदिनँ म।
अब मेरो एउटा छोरी थियो, दुइटी भयो अब होइन।
तिम्रो मम्मी मेरो पनि त मम्मी हो नि त।
तर हाम्रो मम्मी अगाडि जे गाली गरे पनि पछाडि यति राम्रो हुनुहुन्छ कि सबै बुझ्नुहुन्छ क्या।
अब मैले जे बोलेँ होइन गलत बोलेछु, यस्तो बोल्नु चाहिँ हुने थिएन। आमा बाउको रिस
अब म मेरो बाबा मम्मीलाई पनि तपाईँहरूसँग अब पहिलेको कुरा माफ माग्न लाउँछु नि त, अनि त्यसपछि सबैजना मिल्नुपर्छ।
होइन पर्दैन। अब तिमीहरू यति ज्ञानी ज्ञानी छोराछोरी छ, मेरो यत्रो ज्ञानी भएछौ।
मम्मी तपाईँलाई मैले अस्ति भनेको थिएँ नि, मेरो स्कुलमा फी तिर्ने पैसा नपुगेर उसले हालिदिएको थियो मलाई पैसा त्यति बेला।
मेरो मम्मीले हालिदिनु भएको थियो त्यतिखेर।
धन्यवाद छोरी, तिमीलाई मैले धेरै बेइज्जत गरेँ, मलाई माफ गर छोरी।
बेइज्जत त होइन, अब त्यति हो। अब
मम्मी बेइज्जत नसम्झिनु न, यो हामीलाई कुनै एउटा पाठ सिकाउनु भयो क्या तपाईँले, कुनै पनि पुरानो कुरा सम्झेर गाली गर्नुहुन्न भन्ने हामीलाई पाठ सिकाउनु भयो, यही नै ठुलो कुरा हो हाम्रो लागि।
गल्ती गरेर अब माफी माग्नु भनेको सबैभन्दा ठुलो कुरा हो नि त आन्टी। तपाईँले अब गल्ती गरेपछि माफी माग्नुभयो नि त, त्यो भनेको सबैभन्दा ठुलो कुरा हो। अब त्यसलाई राम्रै हो। अबदेखि त्यस्तो कुराहरूमा अब बुझ्नुपर्छ होइन, बुझेर सोचेर मात्र बोल्नुपर्छ। त्यो पहिला पहिलाको कुरा त के के हुन्छ हुन्छ नि।
तिमी सानो थियौ, यति राम्रो ज्ञानी बुद्धिजीवी भएर यति ठुलो भएछौ होइन।
अँ है, हामी सानोमा खेल्दाखेरि तपाईँले हामीलाई पिट्नु पनि भएको थियो नि धुलोमा खेल्दाखेरि, याद छ मम्मी तपाईँलाई?
अब बुवा मम्मीसँग बरु भेट गराउँ होइन, पहिलेको रिसराग नगरौँ, एउटै परिवार जस्तो भएर बसौँ।
हुन्छ, अब शनिबार छुट्टी छ त्यतिखेर।
छोराछोरीको कारणले पनि अब हामी एक परिवारै हौँ होइन। मेरो एउटा छोरा थियो, मैले जे जे गरेँ, मैले तिमीमाथि गरेको व्यवहारहरूलाई मैले माफ गर।
देख्नुभयो आज हेर्दा
अब आफ्नो ख्याल राख्नु।
म त्यस्तो पनि थिइनँ, तिमीले हेर्ने बित्तिकै खै के भयो क्या, पहिलेका दिनहरू याद भएर मलाई एकैचोटि के के बोल्न आयो मलाई पनि थाहा छैन।
मैले बुझेँ आन्टी तपाईँको समस्या, अब त्यस्तै हुन्छ। अब पहिले पहिलेको कुरालाई लिएर पहिले पहिलेको कति धेरै तपाईँको पनि गल्ती थियो होला, हाम्रो बाबा मम्मीको पनि गल्ती थियो होला नि त होइन।
भल्ती यहाँ त तिमी कति गेम खेलिरहेको।
अनि त्यसपछि अब त्यस्तो अब गल्ती हुँदाखेरि त अब अहिले बुझ्नुभयो नि त, जे भए पनि अब त्यस्तो गर्नु हुँदैन। अब त पहिले पहिले अब त्यस्तै हो नि, अब पहिलेको जमानामा वल्लो घर पल्लो घर अब छिमेकीहरू त झगडा भइहाल्छ नि सानो सानो कुराहरूमा।
तर मम्मी हामीले रिस लिनुहुन्न नि त, त्यो पहिलेको कुरा बिर्सेर अब हामी त सबैजना सहरमै आएको छौँ, अब सहरमै बस्ने, अनि हामीलाई एकअर्कामा दुःख परेको सबै सेयर गर्ने, अनि उहाँहरूले नि सक्दो हेल्प गर्नुहुन्छ, उहाँहरूलाई दुःख परेको बेला हामीले हेल्प गर्नुपर्छ। त्यसरी त्यो खुरापातीको सन्तानदेखि अबदेखि नभन्नु ल, मेरो पनि मन दुख्छ नि, मेरो साथी छ
सानो मान्छेले कति महान ठुलो भएपछि अब चाहिँ मलाई ढुक्क भयो कि म।
अब त्यसरी अब कसैलाई पनि घोचेर हेपेर भन्नु हुँदैन नि त होइन, पहिलेको कुराले जस्तोसुकै भए पनि।
होइन। यस्तो हो नि त मम्मी नि, अब हामी पनि स्कुले लाइनमा अब अरूसँग बाज्यौँ भने पछि गएर उसको छोराछोरीलाई तेरो आमाले यस्तो गरौँ भनेर मलाई तपाईँले भन्नुभयो नि साथीलाई त्यस्तै भन्नु भने कस्तो हुन्छ, हामीलाई सम्झिनु पर्छ।
शत्रुलाई अब गुणले मार्नुपर्छ भन्ने सुनेको हुन्छ नि त होइन, शत्रुले गुणलाई मार्नुपर्छ क्या।
अब
मैले सरी भनेँ त, माफ मागेँ त मैले छोरो,
मैले तपाईँलाई माफ दिएँ, त्यही पनि अलिकति फेरि सम्झाएको आन्टी, त्यस्तो माइन्ड नगर्नु न।
अबदेखि यस्तो गर्दिनँ।
अब ऊ हामीसँगै सुत्छ नि मम्मी।
अब चाहिँ म पनि अरूले कसैलाई यस्तो भावना राख्ने मान्छेहरूलाई चाहिँ
मम्मी अबदेखि उसँग हिँड्दा सुत्दा खाँदा बस्दाखेरि गाली गर्नुहुन्न नि।
गर्नुहुन्न है, यति धेरै माफ मागिसक्नु भयो मम्मीले।
गर्दिनँ। अब तिमीहरू दुईजना एक भएर हिँडेको मनपर्छ मलाई, दुईजना एक भएर हिँड।
ल अब हामी चिया पकाएर खाने।
बरु अरूहरूलाई पनि जनचेतना देऊ, आमा बाउको कारणले छोराछोरी दुःख नपाउन्, बाबुआमाको बदला छोराछोरीलाई नलिउँ भन्ने भावनाहरू बरु
मेरो मम्मी कति बुझी सुत्छ है।
व्यक्त गरेर हिँड होइन। यति राम्रो
ल
बोलीचाली भएको छोरीलाई मैले यस्तो भनेछु।
ल अब हामी धेरै लामो कुरामा नजाउँ, धेरै होमवर्क छ कि मम्मी ट्युसनमा नि आज धेरै शर्माहरू दिनुभएको छ।
ल ल,
आफ्नो ख्याल राख्नु अरू बेला पनि, अब यसो एक्लै भएको बेला अब धेरै थोक नकराउनु, घाममा धेरै नहिँड्नु, प्रेसर हाईको बेला दबाईहरू टाइममा खानु।
अब त एउटी थिए दुईटी भयो, मलाई ढुक्क भयो।
अब त मम्मी ढुक्क भयो। अनि भाइ खोइ मम्मी, भाइ कता गयो भाइ?
अब त्यस्तो भयो।
हाई गाइस, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो?
हाई गाइज,
मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
मन परेमा लाइक। यो भिडियो चाहिँ हामीले हाम्रो समाजमा रहेको पहिला उहिलेका पुर्खाहरूले यस्तै रिसिपी लिएर अहिलेको जेनेरेसनमा आएर यस्तो नराम्रो घटनाहरू धेरै घटिरहेछ। अनि तपाईँहरूलाई पनि यस्तो यो भिडियोले चाहिँ के भन्न चाहेको छ भने कुनै पनि पहिलेको आमा बाबाको रिस लिएर आफ्नो बालबच्चाहरूलाई रिस नपोकौँ र यदि गल्ती छ भने पनि माफ मागौँ। उहिलेको जमानामा चाहिँ एकअर्कामा रिस रिबी हुन्थ्यो र अहिलेको अब यति धेरै बुझ्ने।
यति मात्र नभएर होइन, अब दुश्मनलाई गुणले मार्नु भनेर भन्छ नि, जतिसुकै दुश्मन होस् तपाईँको, जस्तो सुकै होस् दुश्मन, तर उनीहरूलाई चाहिँ राम्रो व्यवहार गरेर राम्ररी होइन, राम्रोसँग बोलेर अब के हुँदाखेरि कसरी सहयोग गर्ने होइन, पछि पछि सहयोग गरेर उनीहरूलाई शत्रुलाई गुणले मार्नु भन्ने हाम्रो चाहिँ धारणा हो।
गल्ती चाहिँ जो कोहीको पनि हुनसक्छ र अब हाम्रो नै भिडियो हेर्नु न, अब उसको मम्मीको नि गल्ती थियो होला र मेरो मम्मीको पनि गल्ती थियो होला, तर मेरो मम्मीले एक्कासी उसलाई त्यस्तो भन्न मिल्दैन थियो। त्यसरी नै हामीले बुझेर कुन बाटो रोज्ने हो भनेर अब हामी कुनै पनि अनपढ छैनौँ। अब आफ्नो
जतिसुकै शत्रु भए पनि उनीहरूलाई सहयोग गरेर हुन्छ कि मिठो बोलेर हुन्छ कि बोली वचनले बोलेर हुन्छ कि व्यवहारिक रूपले सहयोग गरेर हुन्छ, तर उनीहरूलाई चाहिँ उनीहरूको मन फिर्ता ल्याउनु पर्यो क्या। त्यसैको लागि हामीले यो भिडियो तपाईँहरूको माझ ल्याएको। हस्त धन्यवाद।
यदि।